नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स। विधान महाधिवेशनबाट घटाइएको केन्द्रीय सदस्य सहित पदाधिकारीको संख्या पुरानै कायम गर्ने कसरतमा एमाले अध्यक्ष ओली, ईश्वर पोखरेल पक्षधरद्वारा संशोधन अस्वीकार। एमालेको 11औं महाधिवेशन भोलिदेखि उद्घाटनमा 3 लाख कार्यकर्ता उतार्ने दावी। उपाध्यक्ष पाण्डे भन्छन्, नेताका वरिपरि घुम्नेलाई मात्र योग्य ठान्ने परिपाटी अन्त्य गर्नुपर्छ। तोकिएकै मितिमा निर्वाचन हुन्छ कि सर्छ भन्ने संशय अझै कायमै। निर्धारित समयमै सक्ने गरी तयारी तीव्र पारिए पनि माहौल अझै बनि नसकेको चर्चा चुलिँदै। बङ्गलादेशमा 13औं संसदीय निर्वाचन र जनमत संग्रहको मिति घोषणा। पूर्व प्रधानमन्त्री जियाको पार्टीले बहुमत ल्याउने आकलन। र नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणको फाइनल खेल भोलि, उपाधिका लागि सुदूरपश्चिम र लुम्बिनी भिड्ने। ग्लोबल न्युज अब विस्तारमा। दोस्रो विधान महाधिवेशनबाट केन्द्रीय सदस्य सहित पदाधिकारीको संख्या घटाएको नेकपा एमाले पुनः पुरानै संख्या कायम गर्ने भएको छ। पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा केन्द्रीय सदस्य तथा पदाधिकारीहरूमा समेत धेरै आकांक्षीहरू देखिएकाले उनीहरूको व्यवस्था गर्न विधान पुनः संशोधन गर्ने निर्णय गरेको हो। तर पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल तथा उनी पक्षका नेताहरू भने विधान संशोधन अस्वीकार गर्ने निर्णयमा पुगेका छन्। एक रिपोर्ट।
गत भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरीमा सम्पन्न दोस्रो विधान महाधिवेशनबाट केन्द्रीय सदस्य तथा पदाधिकारीको संख्या घटाएको नेकपा एमाले पुनः पुरानै संख्या कायम गर्ने भएको छ। दोस्रो विधान महाधिवेशनबाट एमाले केन्द्रीय सदस्यको संख्या 351बाट घटाएर 251 र पदाधिकारीहरूको संख्या पनि 19 जनाबाट 15 जनामा झारेको थियो। तर 11औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्य तथा पदाधिकारीहरू बन्न चाहनेहरूको संख्या आफूहरूले कल्पना गरे भन्दा उल्लेखनीय भएकाले पनि उनीहरूको व्यवस्थापन गर्नका लागि पुनः विधान संशोधन गरिएको ओली निकट नेताहरूले तर्क गरेका छन्।
सङ्ख्याहरूमा तलमाथि हुन सक्छ। सङ्ख्याहरूको अत्याधिक आकाङ्क्षीहरू, आकाङ्क्षी मात्रै हुँदैन, उनीहरूले विभिन्न पदमा बसेर जिम्मेवारी निर्वाह गर्दा उहाँहरूका धेरै वर्षहरू पार्टी निर्माणमा बितेका साथीहरू, योग्यतम साथीहरूमध्ये केन्द्रीय कमिटीमा लिएर आउँदाखेरि सङ्ख्या अपुग भयो भने सङ्ख्या हेरफेर हुन सक्छ।
अब नेकपा एमालेको महाधिवेशन सफल बनाउनको निम्ति, सबैलाई समेट्ने गरी कामकाजी बनाउनको निम्ति चाहिँ आवश्यक छलफल चाहिँ सचिवालयको बैठकमा हुन्छ हरेक विषयमा।
तर 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न लागेका ईश्वर पोखरेल सहित उनी पक्षका नेताहरूले भने विधान संशोधन अस्वीकार गरेका छन्। 3 महिना अघि मात्रै आफूहरूको असहमतिका बावजुद पनि अध्यक्ष ओलीकै रोहोभरमा ल्याइएको प्रावधान केही समयका लागि परीक्षण गरेर आफू अनुकूल नदेखिएपछि हटाउनु गलत रहेको उनीहरूको ठहर छ। यता पार्टीका महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली, उपाध्यक्ष विष्णु पौडेल, विष्णु रिमाल सहितका नेताहरू अध्यक्ष ओलीको पक्षमा देखिएका छन्। तर त्यसलाई काउन्टर दिन ईश्वर पोखरेल पक्ष पनि सशक्त भएर अगाडि बढ्ने तर्खरमा छ। यसले गर्दा एमालेमा ओली र पोखरेल गुट समेत स्पष्ट छुटिँदै गएको छ। अर्कोतिर ओली आफै एउटा विशिष्ट राजनीतिक चेत भएको व्यक्ति भए पनि उनलाई गलत बाटोमा डोर्याउने अन्य नेताहरू भएको धारणा राख्ने नेताहरू पनि एमालेमा छन्।
झगडा गर्न सक्छ। जसले यदि त्यसका के अरे गर्नु हुँदैन भन्छन् अथवा अहिलेको वर्तमान नेतृत्व कमरेड केपी शर्मा ओलीलाई फेरि निरन्तरताको कुरा गर्छन्, उहाँहरू सबै कमरेड केपी शर्मा ओली विरोधी र उहाँलाई सक्न चाहनेहरूले मात्रै यस्तो कुरा गर्छ। के छ भन्दा जब अनि आफ्नो शक्ति सामर्थ्य र आफ्नो त्यसै बल बुदामा विश्वास नगर्नेहरू र कार्यकर्ताको मन जित्न नसक्नेहरूले अनि नेतृत्वलाई ढाल बनाएर आफू अनि त्यसपछि तपाईँको जोगिने अनि उद्देश्य बाहेक अरू केही पनि होइन।
पुरानै विधान बिउताउन लागि पर्नुको पछाडिको मुख्य कारण पनि ओलीलाई नै निर्विरोध रूपमा सर्वसम्मत अध्यक्ष पदमा पुनः विराजमान गराउनु रहेको आरोप समेत लाग्ने गरेको छ।
किनभने ओलीसँग अध्यक्षका लागि प्रतिस्पर्धा गर्न मैदानमा उत्रिन तयार रहेका ईश्वर पोखरेललाई पुनः वरिष्ठ उपाध्यक्षको पद अफर गरेर ओली आफू भन्ने सर्वसम्मत अध्यक्ष चयन हुने प्रयत्न स्वरूप रणनीति बुनेको आशंका गरिएको छ। तर पोखरेल समूह भने पदाधिकारी थप गर्ने प्रस्ताव नमान्ने अडानमा छ। संशोधन गर्नु परे 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधान पनि लागू गर्नुपर्ने शर्त उनीहरूले अघि सारेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन शनिबारदेखि सुरु हुँदैछ। शनिबारदेखि सुरु हुन लागेको महाधिवेशन आउँदो सोमबारसम्म चल्नेछ। पार्टीको महाधिवेशनको सम्मुखमा आइसकेको अवस्थामा नेता कार्यकर्ताहरूको पार्टी कार्यालयमा उपस्थित समेत बाक्लिएको छ। एक रिपोर्ट।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन शनिबारदेखि सुरु हुँदैछ। महाधिवेशन आउन केही घण्टा बाँकी रहेको समयमा एमालेको पार्टी कार्यालय च्यासलमा नेता कार्यकर्ताहरूको उपस्थिति पनि निकै बाक्लिएको छ। यहाँ आएका नेता कार्यकर्ताहरू उपस्थित मात्रै भएका छैनन्, आफ्नो आकांक्षा सहितको पदमा उम्मेदवारी घोषणा समेत गरिरहेका छन्। पार्टीको केन्द्रीय सदस्यदेखि पदाधिकारीमा समेत नेताहरूले आफ्नो उम्मेदवारी घोषणा गरिरहेका छन्। पार्टी नेतृत्वमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भिड्ने पक्कापक्की भइसकेको अवस्थामा पार्टीका अन्य पदहरू महासचिव, उपाध्यक्ष, उपमहासचिव र सचिवमा समेत नेताहरूले उम्मेदवारी घोषणा गर्ने क्रम चलिरहेको छ। आज हामी यहाँ उपस्थित भएका नेताहरूसँग तपाईँ कुन पदमा उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ भनेर उहाँहरूसँग जवाब माग्नेछौँ।
नेतृत्व निर्माणसँग जोडिएको महाधिवेशन पनि हो, विचार सँगसँगै त्यो विचारलाई व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा असल नेतृत्वको गठन गर्नुपर्ने, संरचना निर्माण गर्नुपर्ने कार्यभार पनि सँगसँगै यो महाधिवेशन रहेको सन्दर्भमा म आफूले पार्टीले बोकेको जनताको बोधले जनवादको मार्गदर्शक सिद्धान्तलाई व्यवहारमा उतारेर श्रमजीवी किसान मजदुर भुइँ मान्छेहरूको वर्ग मुक्तिको झन्डालाई फरफराउनको निम्ति, वर्गीय मुक्ति र सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणको अधुरा कार्यभार पुरा गर्नको निम्ति म आफू पनि यो असल इतिहासलाई सही सम्बन्ध गरेर जाने सन्दर्भमा केन्द्रीय सदस्यको उम्मेदवार हुने आकाङ्क्षा बोकेर यो महाधिवेशनमा आएको छु।
देश विदेशमा रहेका सबैले यो महाधिवेशनको नेतृत्वलाई हेरिराखेका छन्। यसमा केपी शर्मा ओलीको नेतृत्वमा फेरि नेकपा एमालेलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्ने यो राष्ट्रिय आवश्यकता हो। त्यो आवश्यकताले मलाई जुन ठाउँमा नेतृत्वले महसुस गर्छ, मैले खास गरिकन सुदूरपश्चिम भूगोलबाट प्रतिनिधित्व गरिराखेको छु र नेतृत्वले जहाँ उपयुक्त ठान्दछ त्यो ठाउँमा मेरो उम्मेदवारी रहन्छ।
मेरो स्वाभाविक ढङ्गले यति बेला पदाधिकारीमा मेरो दावा छ र म जस्तै अरू साथीहरूलाई पनि त्यो वातावरण आउनका लागि स्वस्थ प्रतिस्पर्धा हाम्रा उमेर समूहका साथीहरूलाई, युवाहरूलाई त्यो आउनका लागि पदाधिकारीमा जानका लागि सहज वातावरण बनाउनका लागि नेतृत्वले ध्यान दिनुपर्छ र पुरानो जो जाम गरेर बसिरहेको नेतृत्वले ससम्मान विश्राम लिनुपर्छ र नयाँ अनि त्यसो युवाहरूलाई अवसर दिनुपर्छ र पार्टीको काम गर्ने त्यो वातावरण सिर्जना गर्नुपर्छ भन्ने कुरामा म जोड दिइरहेको छु। र आम प्रतिनिधि र नेकपा एमालेका मात्रै होइन, हाम्रा समर्थक शुभेच्छुकहरूको अहिलेको चाहना भनेको पनि यही हो।
भव्य, ऐतिहासिक र सभ्य महाधिवेशनको रूपमा यसलाई सम्पन्न गर्नका निम्ति हामी लागिरहेका छौँ र खास गरिकन मेरो सन्दर्भको कुरा गर्दाखेरि म अहिले लिइरहेको जिम्मेवारीभन्दा एक तह माथि बस पदाधिकारीमा प्रतिस्पर्धा गर्ने गरी मैले नेतृत्वलाई आफ्नो कुरा राखेको छु।
पार्टीको 11औं महाधिवेशन एमाले भक्तपुरको सल्लाहगारीमा शनिबार बिहान 11 बजे उद्घाटन गर्दैछ। उक्त महाधिवेशनका लागि नेताहरूले पदाधिकारीदेखि पार्टीको केन्द्रीय सदस्यसम्म उम्मेदवारी घोषणा गरिरहँदाखेरि पुरानै अनुहार दोहोरिन्छन् कि नयाँ अनुहारले पदाधिकारी र अन्य पदहरूमा चान्स पाउँछन् भनेर यो विषयलाई अहिले निकै चर्चाको साथ हेरिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, च्यासल, ललितपुर।
नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीमा नेताको वरिपरि लाग्नेलाई मात्रै नेतृत्वका लागि योग्य ठान्ने परिपाटीको अन्त्य गर्न चाहेको बताएका छन्। 11औं महाधिवेशनमा ईश्वर पोखरेल समूहका नेता पाण्डेले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नेताको वरिपरि लाग्नेलाई मात्रै नेतृत्वमा ल्याउने परिपाटीको अन्त्य गर्न आफूहरूले महाधिवेशनमा छुट्टै समूह बनाएर उम्मेदवारी दिने अवस्था आएको उल्लेख गरेका हुन्। उपाध्यक्ष पाण्डेले नेता कार्यकर्ता आफैले मूल्याङ्कन गरेर नेतृत्व छान्ने परिपाटी बसाल्न र पार्टीलाई सामूहिक ढङ्गले अघि बढाउन महाधिवेशनले नयाँ नेतृत्व छान्नुपर्ने तर्क समेत गरेका छन्। पार्टीलाई कसैले हल्लाउन नसक्ने गरी अघि बढाउन पनि महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नुपर्ने उनको जिकिर रहेको छ।
कार्यकर्ताको बीचमा स्थापित मान्छे होइन, कार्यकर्ताको बीचमा स्थापित मान्छे होइन, नेताको वरिपरि लाग्ने मान्छे मात्रै नेतृत्वको लागि योग्य ठान्ने परिपाटी हुर्क्यो। हामी यसको विपक्षमा छौँ। कार्यकर्ता आफैले हरेक फिल्डका नेता कार्यकर्ताले आफ्नो नेता आफै मूल्याङ्कन गरेर छान्ने पद्धति र सामूहिक ढङ्गले पार्टी लिएर जाने पद्धति हामी स्थापित गरौँ। फेरि यो परिपाटीलाई हामीले पार्टीको एउटा आधारभूत परम्पराको रूपमा विकास गर्यौँ भने यो पार्टीलाई कसैले छुन सक्दैन, कसैले खलबल्याउन सक्दैन। यही लडाईँ यो महाधिवेशनको लडाईँ हो। यसले एउटा नयाँ सन्देश दिन सकोस्।
उपाध्यक्ष पाण्डेले अध्यक्ष ओलीले दुई कार्यकाल मात्रै अध्यक्ष रहने गरी आफूले बनाएको विधान फेरि संशोधन गरेको भन्दै आपत्ति समेत जनाएका छन्। अब ग्लोबल भोइस। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन शनिबारदेखि सुरु हुँदैछ। शनिबारबाट सुरु हुने महाधिवेशन सोमबारसम्म चल्नेछ। पार्टीको महाधिवेशन आउन केही घण्टा मात्रै बाँकी रहेको अवस्थामा नेताहरूले विभिन्न पदहरूमा उम्मेदवारी दिने क्रम पनि अगाडि बढेको छ। पार्टीको नेतृत्वदेखि अन्य पदाधिकारीमा नेताहरूले धमाधम उम्मेदवारी घोषणा गरिरहेका छन्। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, एमाले भित्र चलेको नेतृत्व परिवर्तनको बहस कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
नेतृत्व परिवर्तनको कुरा त ठिकै हो, तर परिवर्तन गरिने मान्छेबाट पार लाग्छ कि लाग्दैन भन्ने कुरा छ। त्यो हुँदा परिवर्तनले मात्रै सही ठाउँ पुग्छ भन्ने लाग्दैन मलाई। नेतृत्व परिवर्तन नहुँदा फेरि सही ठाउँ पुग्छ त त्यो पनि लाग्दैन। तर नेतृत्व अहिले जे काम गरिरहेको छ त्यो कामलाई निष्कर्षमा पुर्याउनलाई जसको विचार हो उही नेतृत्वमा हुनुपर्छ र जसको विचारले अहिले यो पार्टी यहाँसम्म आएको छ उनी नेतृत्वमा पुग्नुपर्छ भन्ने छ।
होइन, नेतृत्व चाहिँ परिवर्तन त गर्नैपर्छ होइन, तर यो अहिलेको जुन माहौल छ नि, यो जेनजी आन्दोलनको माहौलले गर्दा चाहिँ तत्काल जसको लागि चाहिँ यत्रो ठुलो विध्वंस भइरहेको छ त्यही व्यक्तिले अहिले नेतृत्व छोडेर अर्को व्यक्ति चाहिँ अगाडि आउँदाखेरि त्यो व्यक्तिको कुनै अस्तित्व नै रहँदैन कि जस्तो मलाई लाग्छ। त्यही कारणले जुन नेतृत्वबाट यहाँसम्म हामी आइरहेका छौँ, एमालेलाई जुन नेतृत्वले बचाइरहेको छ, अब पनि यो एक कार्यकाल चाहिँ उहाँकै हातबाट हुनुपर्छ भन्ने धारणा छ मेरो चाहिँ।
यो बेलामा हामीले दुवै पक्षलाई सहमतिको माध्यम मार्फतबाट लचकता, हदैसम्मको लचकता अपनाएर एकदमै सहमतिको माध्यम मार्फतबाट कुनै पनि सङ्गठनबाट विचलित नहुने गरी जस्तो हाम्रो सग्लो सङ्गठनलाई त्यस जस्ताको तस्तै सग्लो सङ्गठन राख्नलाई हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र देशी विदेशी तत्त्वहरूलाई हाम्रो सङ्गठनभित्र, हाम्रो पार्टीभित्र खेल्न दिनु हुँदैन। हामी एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ।
यो बेला सहयोग रूपमा नेतृत्व परिवर्तनको बहस हुनु सहयोगी हो। तर अहिलेको परिस्थिति के छ भन्दा हामीलाई अहिले नेतृत्व परिवर्तन भन्ने कुरा भन्दा पनि अहिलेको हाम्रो विचारलाई अझै तिखारेर अझै हामी गोलबन्द एकताबद्ध भएर पार्टी लान आवश्यकता छ। त्यस हिसाबले अहिलेको सन्दर्भमा पुरानै नेतृत्वलाई सर्वसम्मत गरेर लान आवश्यक म चाहिँ देख्छु।
होइन, परिवर्तन त अब विगतदेखि बिचौँ दशकमा पनि परिवर्तन भएकै हो, अहिले अब 11 हुँदैछ, परिवर्तन त्यही ढङ्गले जान्छ भन्ने लागेको छ।
जनताको बहुदल जनवादको आलोकभित्र रहेका पार्टी सदस्य र अहिले प्रतिनिधि जनताको बहुदलीय जनवादमा प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिइन्छ, यसलाई कुनै अन्यथाको रूपमा लिइन्न। यसर्थ यो महाधिवेशनले त नेतृत्व चयन गर्छ नै। नेतृत्व चयनमा पनि अब यसो हेर्दाखेरि वर्तमान नेतृत्व गरिरहेको केपी शर्मा ओलीसँग अन्य नेताहरूले प्रतिस्पर्धा गर्ने रे भनेर बाहिर चाहिँ आएको छ, तर त्यति साह्रो सम्भव छ होला जस्तो लाग्दैन, किनभने सर्वसम्मति हुने सम्भावना पनि त्यतिकै रहेको।
अब यस्तो बेलामा नेतृत्व परिवर्तनको बहस उठ्नु पनि स्वाभाविकै छ, तर पार्टीभित्र कस्तो नेतृत्व निर्माण गर्ने भन्ने कुरा, पार्टी पङ्क्तिको विचार, सिद्धान्त, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, पार्टीभित्रको आन्तरिक परिस्थिति, यो सबैलाई विचार गरेर नै नेतृत्व निर्माण गर्नुपर्छ। त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा जुन खालको राजनीतिक जोग्राफी भनौँ न, जियोपोलिटिकल सिचुएसन छ र देशको आन्तरिक अवस्था छ, पार्टीको आन्तरिक राजनीति जसरी बगिरहेको छ, यस्तो बेलामा चाहिँ अहिले हामीले अरू कसैले भनेको भरमा नेतृत्व परिवर्तन गरिहाल्नुपर्छ भन्ने छैन।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। त्यसो त निर्धारित मितिमा नै चुनाव भएको खण्डमा अबको 84 दिनमा आम निर्वाचन हुनुपर्नेछ। यसका लागि पर्याप्त होमवर्क निर्वाचन आयोगले पनि गरेको छ। यता चुनाव गराउने म्यान्डेट सहित आएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको सरकार पनि सर्वदलीय र सर्वपक्षीय बैठक गरेर निर्वाचनको माहौल बनाउन तल्लीन छ। तर यति गर्दा पनि निर्वाचनको माहौल भने बनेको छैन, बरु चुनाव पर सार्ने चर्चा केन्द्रमा छ। आखिर किन त? एक रिपोर्ट। फागुन 21 गतेका लागि तोकिएको निर्वाचन हुन्छ कि सर्छ? आजको मितिको सबैभन्दा मूल्यवान प्रश्न यही बनेको छ। त्यसो त चुनावका लागि आवश्यक तयारी भइरहेको छ। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गरिसक्यो। चुनावको प्रयोजनका लागि भनेर दल दर्ता पनि भइसक्यो। यो पटकको चुनाव हुनै सक्दैन भन्ने केपी ओलीको एमालेदेखि चुनावमा कहिले भाग नलिएको नेत्रविक्रम चन्दको पार्टी समेत दल दर्ता गरेर बसेको अवस्था छ। यसरी नयाँ पुरानो गरी कुल 143 दल पुगेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सर्वदलीय र सर्वपक्षीय बैठक गरेर चुनावको माहौल बनाउन प्रयत्न गरेको देखिन्छ। दलहरू पनि विभिन्न बहानामा जनताको आँगनमा पुगेका छन्। एकपटक एमाले वडा तहसम्म पुग्यो भने 10वटा दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी अहिले विशाल सभा गरेर जनता जगाउँदैछ। गत चुनावमा देशकै ठूलो दल बनेको नेपाली काङ्ग्रेसमा त झन अहिले सबै निर्वाचन क्षेत्रबाट धमाधम उम्मेद्वार सिफारिस गर्ने लहर नै चलेको छ। यी सबै कुराले चुनाव हुँदैछ र यसको तयारी जोडतोडले हुँदैछ भन्ने देखिन्छ। यसका बावजुद पनि किन चुनाव हुन्छ कि हुँदैन भनेर प्रश्न गरिँदैछ। चुनावप्रति यति धेरै संशय किन छ? यसलाई केलाएर हेर्ने हो भने केही मजबुत कारणहरू भेटिएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि भएको विध्वंसले जनजनको मन बिथोलिएको छ। सुरक्षा निकायको मनोबल उठ्न सकेको छैन। लुटिएका हतियार र गोलीगट्ठा फेला परेका छैनन्। जेलबाट भागेका खतरनाक कैदी अझै फरार छन्। सडक अराजक छ र जहाँ जे गरे पनि हुन्छ भन्ने मानसिकताले गहिरो काम गरिरहेको छ। खासमा भन्ने हो भने विवेक हराएको र चेतना शिथिल भएको र जाँगर मरेको अवस्था छ। कुरा यति मात्रै होइन, दलीय अवस्थामा जनताको प्रतिनिधि भनेको राजनीतिक दलहरू नै हुन्। आज दल र जनताबीचको सम्बन्ध पातलो छ। अविश्वास यति चुलिएको छ कि कसैले कसैप्रति भरोसा गर्ने अवस्था छैन, विश्वास पनि छैन र चुनाव भएर दलहरूले केही गर्लान् भन्ने आशा पनि जनताको मरिसकेको छ। यता प्रमुख स्थापित दलहरूको अवस्था कस्तो छ भने उनीहरू जनताको सामना गर्न सकिरहेका छैनन्। दलहरू कमजोर भएको बेला कहिले पनि चुनावमा जाँदैनन्। उनीहरू अलिकति स्पेस खोजिरहेका हुन्छन्। यसकारण अनेक बहाना बनाएर चुनाव सार्ने उनीहरूको दाउ प्रष्ट देखिएको छ। नेपालका कैयौं नेताले मुख लुकाएर कुरा गरे पनि अरूबेला अस्पष्ट बोल्ने र भावनामा बग्ने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यसपटक कन्टेन्ट दिएका छन्। उनले स्पष्ट शब्दमा चुनाव सारौं भनेका छन्। उनको प्रस्ताव छ, जेएनजीको पनि चित्त बुझाउँ, हिमाली भेगका 15 जिल्लामा फागुनमा चुनाव हुँदैन, त्यसैले वैशाखमा चुनाव गरौं। सामाजिक सञ्जालको भरपूर प्रयोग गरी उनले मिडिया ट्रायल गरेका छन्। खासमा यो बोली विश्वप्रकाश शर्माको हो, तर उनको एक्लो बोली भने यो होइन। उनले समाजमा बहसका लागि ठाउँ दिएका हुन्।
चुनाव पनि फागुन 21 गते हुने चुनाव चाहिँ मेरो विचारमा त्यसलाई चाहिँ 16-17 जिल्ला त त्यतिखेर चुनावको लागि तयारै हुँदैन। ताप्लेजुङदेखि लिएर सखुवासभा हुँदै दार्चुलासम्म होइन, त्यो तयार हुँदैन। त्यसलाई चाहिँ हामी चाहिँ पन्छाएर फागुनको चाहिँ चुनाव वैशाखमा गर्दाखेरि मलाई लाग्छ देशभरिको चुनाव हुन्छ होइन। जब चाहिँ त्यो चाहिँ हामी अनुमान गर्दैछौँ, थाहा छैन है, अनुमान त गर्दैछौँ कि त्यो फागुन अहिले भन्नु पनि पर्दैन, तर फागुन 21 को चुनाव वैशाख 21 मा पुग्दाखेरि केही बित्नेवाला पनि छैन। त्यस्तै यो पुसको यो 3 दिनको यो अधिवेशन माघको चाहिँ 14, 15, 16मा पुग्दाखेरि पनि केही फरक पर्दैन।
चुनाव गर्नुको कुनै विकल्प छैन, तर फागुनमा चुनाव हुने सम्भावना पनि निकै कम छ। त्यसो भए फागुनमा नै किन चुनाव घोषणा गरियो त? संविधानमा संसद विघटन भएको 6 महिनाभित्र चुनाव गर्नै पर्छ भनेर लेखिएको छ। यही संवैधानिक प्रावधानलाई ख्याल गरेर यो प्रबन्ध गरियो। तर अन्तरिम सरकार बनाउने बेलामा राष्ट्रपति रामचन्द्र पौडेलले आवश्यकताको सिद्धान्त भन्दै नयाँ सरकार बनायो। सरकार संविधान मिचेर बनाइएको छ। अब फेरि यो सरकारको म्याद थप कसरी गर्ने वा अहिले चर्चामा रहेको जस्तो सर्वदलीय सरकार बनाउने, यो भने अनिर्णित बनेको छ। चुनाव भए नयाँ संसद बन्नेछ, तर चुनाव नभए सडक प्रभावशाली हुनेछ र सरकार कमजोर हुनेछ। सरकारको वैधानिकतामाथि प्रश्न खडा हुनेछ।
सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको छ भने, म अध्यक्ष उठ्ने त निदो अझै कहाँ गरेको छु र, म त छलफलमै छु, म नहुन पनि नउठ्न पनि सक्छु। 3 दिन भयो होला सायद उहाँले एउटा टेलिभिजन अन्तर्वार्तामा त्यो कुरा भन्नुभएको छ भने त्यो कतै उहाँको मनमा आज पनि यो चाहिँ के छ भने हामीले एउटा सिनियर पुस्ता जसले 50 वर्षभन्दा बेसी हामीले यो पार्टीमा निरन्तर काम गऱ्यौँ, हामीले अब सामूहिक रूपले एउटा सम्मानित ठाउँमा बसेर त्यसपछिको पुस्तालाई चाहिँ हामीले नेतृत्व हस्तान्तरण गरेर जाउँ भन्ने मनसाय कतै उहाँमा आज पनि कायम छ कि?
ठुलै सङ्कटको भुमरीमा नेपाल फसेको थियो, आन्दोलनले देश जलेको थियो। यस्तो बेलामा देश सम्हाल्नको लागि अन्तरिम इन्तजाम भएको देखिन्छ, तर चुनाव हुन्छ भन्ने कुरामा कोही ढुक्क थिएनन्। अब काङ्ग्रेस महामन्त्रीले नै प्रस्ताव राखिसकेपछि यो विषय झन प्रबल हुनेछ र सबै दलको सहमतिको आधारमा चुनाव पर सर्न सक्ने समेत देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। आधा कार्यकाल पार गरिसक्दासम्म पनि सरकारले मन्त्रीमण्डल विस्तारको कामलाई अझै निरन्तरता दिइरहेको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार चौथो पटक मन्त्रीमण्डल विस्तार गरेकी हुन्। सरकारमा थपिएका 4 जना मन्त्रीहरूमा कुमार इङ्नाम, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र सरदा श्रेष्ठ रहेका छन्। उनीहरूले शुक्रबार नै पदभार ग्रहण समेत गरेका छन्। एक रिपोर्ट।
अन्तरिम सरकार गठन भएको 3 महिना पुग्न अब एक दिन मात्रै बाँकी छ। जम्मा 6 महिना आयु भएको सरकारको आधा कार्यकाल बितिसक्दासम्म पनि प्रधानमन्त्री सुशीला कार्कीले भने मन्त्रीमण्डल विस्तारलाई अझै निरन्तरता दिइरहेकी छन्। शुक्रबार मात्रै पनि उनले चौथो पटक मन्त्रीमण्डल विस्तार गर्दै 4 जना नयाँ मन्त्रीहरूलाई आफू नेतृत्वको सरकारमा सामेल गराएकी छन्। थपिएका 4 जना मन्त्रीहरूले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। नयाँ मन्त्रीहरूमा श्रद्धा श्रेष्ठलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, माधव चौलागाईलाई वन तथा वातावरण, राजेन्द्र सिंह भण्डारीलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा र कुमार इङनामलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिइएको छ।
म नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
ईश्वरको देश र जनताको नाममा,
ईश्वरको देश र जनताको नाममा
शपथ लिन्छु कि,
शपथ लिन्छु कि,
मन्त्री पदको जिम्मेवारी,
मन्त्री पदको जिम्मेवारी,
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी,
मुलुकको र जनताको भलो चिताई,
मुलुकको र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई,
इमान्दारीका साथ वहन गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा,
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
अरू अवस्थामा,
कुनै कुनै किसिमबाट पनि,
किसिमबाट पनि, प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
अन्तरिम सरकारमा गएका अधिकांश मन्त्रीहरू गैर राजनीतिक पृष्ठभूमिका व्यक्तिहरू छन्। सम्बन्धित मन्त्रालयको ज्ञान भएको तथा विषय विज्ञ व्यक्तिहरूलाई आफ्नो मन्त्रीमण्डलमा समावेश गर्दै आएकी प्रधानमन्त्री कार्कीले आफ्नो 6 महिने कार्यकाललाई ऐतिहासिक तथा सम्झना योग्य बनाउन खोजेको देखिन्छ। अर्कोतिर उनै प्रधानमन्त्री कार्कीले सरकारको आयु छोटो भएकाले मन्त्रीमण्डलको आकार बढीमा 11 सदस्य बनाउने घोषणा गरेकी थिइन्। तर शुक्रबार थपिएका 4 जना मन्त्री सहित सरकारमा गएका मन्त्रीहरूको संख्या भने 15 पुगेको छ। आगामी फागुन 21 गते भित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराइसक्नुपर्ने मुख्य म्यान्डेट पाएको अन्तरिम सरकार मन्त्रीमण्डल विस्तारतिर लागेको भन्दै आलोचना समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। बंगलादेशमा 13औं राष्ट्रिय संसदीय निर्वाचन र जनमत संग्रह हुने भएको छ। निर्वाचनको घोषणापछि पूर्व प्रधानमन्त्री खालिदा जियाको बंगलादेश राष्ट्रवादी पार्टीले बहुमत ल्याउन सक्ने विश्लेषण समेत सुरु भएको छ। एक रिपोर्ट।
बंगलादेशमा सन् 2026 को फेब्रुअरी 12 मा संसदीय चुनाव हुने भएको छ। गत वर्ष विद्यार्थी नेतृत्वको विद्रोहले तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई भारत भाग्न बाध्य पारेपछि यो पहिलो राष्ट्रिय मतदान हुनेछ। बंगलादेशको राजधानी ढाकामा रहेको एक विशेष न्यायाधिकरणले गत महिना अपदस्थ पूर्व प्रधानमन्त्रीलाई 2024 को जुलाईमा देशको विद्रोहको क्रममा मानवता विरुद्धको अपराधको लागि मृत्युदण्डको सजाय समेत सुनाएको थियो। बंगलादेशका प्रमुख निर्वाचन आयुक्त AMM Nasir उद्दिनले एक टेलिभिजन मार्फत चुनावको घोषणा गरेका हुन्। डिसेम्बर 29 तारिकसम्म मनोनयन दर्ताको समय तोकिएको छ। 300 भन्दा बढी सीटका लागि हुने मतदानमा लगभग 12 करोड़ 80 लाख मतदाताहरू निर्वाचनका लागि योग्य रहेको बंगलादेशको निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्ष मतदानबाट निर्वाचित 300 सदस्यहरू र महिलाका लागि आरक्षित 50 सदस्यहरू हुने बताइएको छ। बंगलादेशको आगामी जनमत संग्रहमा एउटा ठूलो निर्णय संसदमा दोस्रो सदन सृजना गर्ने कि नगर्ने भन्ने रहेको छ। यदि अनुमोदित भएमा संविधानमा भविष्यमा हुने सबै परिवर्तनलाई नयाँ माथिल्लो सदनको समर्थन आवश्यक पर्नेछ। राष्ट्रिय चुनावमा राजनैतिक दलहरूको प्राप्त गरेको मतको अनुपातमा 100 सदस्यीय माथिल्लो सदन गठन गरिनेछ र कुनै पनि संवैधानिक संशोधनलाई माथिल्लो सदनका सदस्यहरूको बहुमतको अनुमोदन आवश्यक पर्नेछ। 2 महिनापछि हुने चुनावमा पूर्व प्रधानमन्त्री खालिदा जियाको बंगलादेश राष्ट्रवादी पार्टीलाई एक व्यापक रूपमा अग्रणीको रूपमा हेरिएको छ। खालिदा जियाको पार्टी र जमात ए इस्लामी पार्टीबीच कडा प्रतिस्पर्धा हुने बंगलादेशी चुनावी विश्लेषकहरूले जनाएका छन्। विद्यार्थी आन्दोलनले सरकार ढालेपछि नोबेल पुरस्कार विजेता मुहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। युनुसले चुनाव र जनमत संग्रहको तालिकाको घोषणालाई स्वागत गर्दै यसलाई बंगलादेशको लागि एक निर्णायक क्षणको रूपमा वर्णन गरेका छन्। उनले बंगलादेशको लोकतान्त्रिक यात्राले एउटा महत्वपूर्ण कोसे ढुङ्गा पार गरेको समेत बताएका छन्। युनुसले निर्वाचनलाई निष्पक्ष र विश्वसनीय तरिकाले सञ्चालन गर्नुपर्नेमा जोड समेत दिएका छन्। बंगलादेशी आयोगले पूर्व प्रधानमन्त्री शेख हसिनाको राजनैतिक दलको दर्ता पहिले नै निलम्बन गरिसकेको छ। भविष्यमा हुने चुनावमा भाग लिनबाट समेत रोक लगाइएको छ।
अब sports news. Nepal Premier League दोस्रो संस्करणको फाइनल भोलि हुँदैछ। एनपिएलको लिग चरण र क्वालिफायरका खेल गरेर 31वटा खेल सकिँदा फाइनल भिडन्त मात्रै बाँकी छ। पहिलो क्वालिफायरमा जित हासिल गरेर सिधै फाइनलमा प्रवेश गरेको सुदूरपश्चिम रोयल्स र एलिमिनेटर पार गरेर दोस्रो क्वालिफायरबाट फाइनल पुगेको लुम्बिनी लायन्स बीच भोलि उपाधिका लागि प्रतिस्पर्धा हुन लागेको हो। एक रिपोर्ट।
नेपाल प्रिमियर लिग दोस्रो संस्करणको फाइनल शनिबार हुँदैछ। सुदूरपश्चिम रोयल्स बाहेक यो पटक 3 नयाँ टोली काठमाडौँ, विराटनगर र लुम्बिनीले प्लेअफमा स्थान बनाएका थिए। उपाधिका लागि शनिबार सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स खेल्दैछन्। दुवै टोली विराटनगरलाई हराउँदै फाइनल पुगेका हुन्। सुदूरपश्चिम रोयल्स विराटनगरलाई हराउँदै पहिलो क्वालिफायरबाट र लुम्बिनी इलिमिनेटरबाट काठमाडौँ र दोस्रो क्वालिफायरमा विराटनगरलाई हराउँदै फाइनलमा स्थान पक्का गरेको हो। फाइनल अघि सुदूरपश्चिमको खेल।
सुदूरपश्चिम रोयल्सको पहिलो संस्करणको लय दोस्रो संस्करणमा पनि उही रह्यो। सुदूरपश्चिम रोयल्स पहिलो संस्करणमा चाहिँ दोस्रो संस्करणमा पनि अङ्कतालिकाको शीर्षमा रहेर फाइनल पुगेको हो। दोस्रो संस्करणको लिग चरणमा रोयल्स विराटनगरसँग मात्र पराजय बेहोर्दा अन्य सबै टोलीलाई पराजित गरेको छ। लिग चरणमा रोयल्स विराटनगरसँग 6 विकेटले पराजित भएको थियो। पहिलो संस्करणमा लिग चरणमा चितवन राइनोसँग पराजित भएको सुदूरपश्चिम रोयल्स फाइनलमा जनकपुर बोल्टसँग पराजित भएर उपविजेतामा चित्त बुझाउनु परेको थियो। फाइनल अघि लुम्बिनी लायन्सको खेल। लिग चरणमा लुम्बिनी लायन्स लगातार 3 खेल जित्दै क्वालिफायर राउन्डमा प्रवेश गरेको थियो। आफ्नो पहिलो खेलमा चितवन राइनोजलाई पराजित गरेको लुम्बिनी त्यसपछि कर्णाली, काठमाडौँ र सुदूरपश्चिमसँग लगातार पराजित हुन पुग्यो। लगातारको हारपछि लुम्बिनीले पोखरा, विराटनगर र जनकपुरलाई पराजित गर्दै लयमा फर्किएको थियो। प्लेअफको अन्तिम दुईमा रहेर लुम्बिनीले इलिमिनेटर राउन्डमा काठमाडौँसँग खेलेको थियो। काठमाडौँलाई 4 विकेटले पराजित गर्दै लुम्बिनीले दोस्रो क्वालिफायरमा स्थान बनाएको थियो। दोस्रो क्वालिफायरमा विराटनगरलाई 40 रनको फराकिलो अन्तरले पराजित गर्दै फाइनलमा सुदूरपश्चिमसँगको भेट पक्का गरेको हो। लुम्बिनी लायन्स पहिलो पटक फाइनलमा पुग्दा सुदूरपश्चिमको यो दोस्रो पटक हो। दुवै टोली पहिलो पटक नेपाल प्रिमियर लिग दोस्रो संस्करणको उपाधि हात पार्ने लक्ष्यमा छन्। पहिलो संस्करणको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै जनकपुरले उपाधि जितेको थियो। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
ग्लोबल न्युजको अन्तमा हेडलाइन्स पुनः एकपटक। विधान महाधिवेशनबाट हटाइएको केन्द्रीय सदस्य सहित पदाधिकारीको संख्या पुरानै कायम गर्ने कसरतमा एमाले अध्यक्ष ओली, ईश्वर पोखरेल पक्षद्वारा संशोधन अस्वीकार। एमालेको 11औं महाधिवेशन भोलिदेखि उद्घाटनमा 3 लाख कार्यकर्ता उतार्ने दावी। उपाध्यक्ष पाण्डे भन्छन्, नेताका वरिपरि घुम्नेलाई मात्र योग्य ठान्ने परिपाटी अन्त्य गरिनुपर्छ। तोकिएकै मितिमा निर्वाचन हुन्छ कि सर्छ भन्ने संशय अझै कायमै। निर्धारित समयमै सक्ने गरी तयारी तीव्र पारिए पनि माहौल अझै बनि नसकेको चर्चा चुलिँदै। बंगलादेशमा 13औं संसदीय निर्वाचन र जनमत संग्रहको मिति घोषणा। पूर्व प्रधानमन्त्री जियाको पार्टीले बहुमत ल्याउने आकलन। र नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणको फाइनल खेल भोलि, उपाधिका लागि सुदूरपश्चिम र लुम्बिनी भिड्ने। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा समेत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।